देशलाई भड्कालोमा लान्छ लान्छ। भोलि यो देश एक दिन उपनिवेश बन्नेछ, यो देश रहने छैन, इतिहासमा यो देश रहनेछ। हिजो त्यही व्यवस्था फ्याल्ने मान्छेहरू आज किन रोड रोडमा राजा चाहियो, राष्ट्र चाहियो भनेर कुरिराखेको छन्? यो के को कारणले, के को वितृष्णाले हो? राष्ट्रको लागि यो विसङ्गति र व्यतिथिको लागि कहिले कहिले यस्तो भित्रबाट आत्मा उयो जलेर यो कुण्ठा बाहिर यो जति पनि भित्र उकुस मुकुस भरेको भर बसेको चिजहरूलाई चाहिँ बाहिर विस्फोटन गर्न मन लाग्छ क्या।
धरान 15बाट मणीराज राईको अगुवाईमा धरान 15 मिलन टोलबाट हामीलाई हाम्रो भाइ हुनुहुन्छ मणीराज भाइ, उहाँले चाहिँ 1,57,260 रुपियाँ, 1,57,70 रुपियाँ, 1,57,270 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले योभन्दा अगाडि विभिन्न हाम्रो धरानको प्रोजेक्ट हुँदो विभिन्न हाम्रो विकासका क्रममा धेरै सहयोग गर्नुभएको छ। उहाँ युवाले हामीले धेरै साथ दिइरहनु भएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको केही वाचन गर्नको लागि मणीराज भाइलाई मैले अब यो समय दिएँ।
नमस्ते, धन्यवाद छ आदरणीय यस कोका पार्ट 2 का अहिले अगुवाई गरेर लिड गरिरहनु हुने हाम्रा आदरणीय दाइ दिनेश राई पाण्डा राई दाइज्यू लगायत उपस्थिति आज यस डोनेसन कार्यक्रममा उपस्थिति भएर यो अभियानलाई सपोर्ट गर्नको लागि उपस्थिति हुनुभएको, आर्थिक सहयोग लिएर उपस्थिति हुनुभएका सम्पूर्ण सहयोगी महानुभावहरू लगायत हाम्रो अब अवगत भएको कुरो जे भए पनि एउटा हामीलाई यसरी जोड्ने अवसर मिलाइदिनु हुने आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर श्रमका पिता भनेर पनि चिनिन्छ। उहाँ नभएको भए आज यो संसार यसरी जोडिने थिएन होला। उहाँको यो जुन अभियान कति कुरो चाहिँ आदरणीय मेयर साहब र मेरो भावना कुरो एउटै हुन्छ, मेल खान्छ। र उहाँ मेयर भएर अभियान चलाएर आउनुभयो होइन, र उहाँले यो अभियान चलाएर सक्सेस हुँदै हुनुहुन्छ, अझै पनि कामना छ। तर उहाँको विचारसँग मेरो धेरै कुराहरू मेल खान्छ र म कति कुरोमा इमोसनल भावना भित्रबाट म त्यो खालके पनि फिल गर्छु होइन। उहाँको स्ट्याटसदेखि हरेक कुरो लिएर म पनि त्यो मेरो भित्र इच्छा पनि त्यही हुन्छ र मेरो मन पनि त्यही हुन्छ। म पहिलो कुरो नेपाल देश सोध्छु। एउटा गीतै छ, रहौँला हामी नेपाली कहाँ नेपालै नरहे। सबभन्दा फर्स्ट प्रायोरिटी भनेको देश हो। देश रह्यो भने हामी जात जाति समुदाय धर्म पार्टी दुनियाँ होला, तर यो देश भएन भने हामी रहन्छौँ रहँदैन। त्यो पहिला कुरो सोच्नुपर्ने कुरो हो। त्यही भएर म बारम्बार भन्ने के गरेको छु भने मेयर साहबकै कुरालाई त्योभन्दा अगाडि पनि मेयर साहबले भन्दा पनि अगाडि म त्यो कुरोहरू पनि गरिरहेको थिएँ। मेयर साहबको उदयभन्दा अगाडि यो व्यवस्थाको लागि म जहिले पनि पार्टीका साथीहरूसँग पनि बहस गर्ने गर्थेँ। यो व्यवस्था ठिक छैन है साथीहरू, यो व्यवस्थाले चलिराख्ने, यसलाई नै हामीले जिताइराख्ने, यसलाई नै हामीले सपोर्ट गरिराख्ने हो भने यो व्यवस्थाले नेपाल एक दिन साँच्चै रहला कि नरहला त्यो लेखेर राख्नुहोस्, समीक्षा गर्नुहोस्। कार्यकर्ता जी हुनुहुन्छ भने तपाईँको नेताहरूलाई त्यो कुरो पुर्याउनुहोस् र खबरदारी गर्नुहोस्। यो व्यवस्था, यो कार्यशैलीले पक्कै पनि यो देश बन्दैन। देशलाई भड्कालोमा लान्छ लान्छ। भोलि यो देश एक दिन उपनिवेश बन्नेछ, यो देश रहने छैन, इतिहासमा यो देश रहनेछ। यही कार्यशैली, यही व्यवस्थाले हो भने। त्यही भएर मेयर साहबले अभियान चलाउँदा भन्दा अगाडि म के साथीहरूसँग बहस गर्थेँ भने यो देश बनाउने हो भनेर स्वचालित हुने हो भने, स्वचालित भयो भने सबै कुरा आफूले निर्णय गर्न सकिन्छ। जसरी आज हाम्रो स्वतन्त्र मेयरहरूले गरिराख्नु भएको छ, कसैको अन्डरमा, कसैको भनावमा, कसैको प्लानमा परिचालित भएर त्यो काम गर्न सक्नुहुन्न। उहाँले स्वेच्छाले आफूले गर्ने कामहरू निर्णय गरेर काम गर्नु सक्नुहुन्छ। त्यसको उदाहरण आज धरान भइराखेको छ। त्यही कारणले यो देशमा जबसम्म 77वटा जिल्लाबाट प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस्, त्यो व्यवस्था नआइकन नआइन्जेलसम्म यो देशको निकास 0% छ। किनभने हामीले धेरै कुरा भोगिसकेका छौँ, देखिसकेका छौँ। हाम्रो नेताहरूको कार्यशैली के छ, कहाँबाट परिचालित हुन्छ, कस्तो के भन्दाखेरि कहाँ जानुपर्ने, को कोसँग सहमति गर्नुपर्ने कुरो भन्ने कुरा हामीले इतिहास आकाश जस्तो छर्लङ्ग भएको छ। यो पहिलाको जनताहरू छैन, अहिले हरेक जनताहरू सचेत भएका छन्, यो कुरो निहालिराखेका छन्। त्यसैका कारणले यो देश बनाउने नै हो भने आज फेरि के भइरहेछ भने यो के को वितृष्णाले आज फेरि त्यही जनताले फ्यालेको व्यवस्थालाई, तिरस्कार गरेको व्यवस्थालाई फेरि पुनर्स्थापन गर्नुपर्छ भनेर हिजो त्यही व्यवस्था फ्याल्ने मान्छेहरू आज किन रोड रोडमा राजा चाहियो, राष्ट्र चाहियो भनेर कुरिराखेको छन्? यो के को कारणले, के को वितृष्णाले हो? त्यसको पनि समीक्षा गर्ने कि नगर्ने? त्यो केले गर्यो त? आज गणतन्त्र छ, गणतन्त्रको नाममा लुटतन्त्र, पार्टीतन्त्र, व्यक्तिगत स्वार्थतन्त्र भएको कारणले हजारौं राजाहरूभन्दा त एउटै राजा ठिक रहेछ भन्ने कुरो त्यो पनि सोचेर मान्छेहरू आज हिजो त्यही व्यवस्था फाल्ने मान्छेहरू आज रोडमा जय जयकार गरेको हिँडेको अवस्था पनि छ। त्यसलाई समीक्षा गर्ने नगर्ने, आत्मालोचित गर्ने नगर्ने, यो व्यवस्थालाई फेरि आज त्यही व्यवस्थामा जानुपर्छ भनेर हामीले कुन शब्दले, कुन कार्यले चाहिँ त्यो स्थिति पैदा हुँदैछ भन्ने कुरा हामीले समीक्षा गर्ने कि नगर्ने? यदि यो व्यवस्था संसारमा सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था भनेको यो गणतन्त्र हो, ताकि यो व्यवस्थामा यदि आफ्नो लक्ष्य गक्ष्य छ, आफ्नो विवेक छ भने भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर राष्ट्रलाई नेतृत्व गर्न सक्छौँ। त्यो व्यवस्था हो यो अहिलेको व्यवस्था भनेको। त्यही भएर म राजावादी त्यो कुनै वादी होइन, म पनि गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो। यो व्यवस्था नै सर्वोत्कृष्ट संसारमा यो व्यवस्था ठिक हो, तर यो व्यवस्थालाई सही तरिकाले कसरी स्थापित गर्ने र नेपाललाई नेपाली जस्तो कसरी बनाउने, नेपाललाई समृद्ध बनाएर हरेक नेपाली सुखी कसरी बनाउने भन्ने कुरोलाई चाहिँ आज हाम्रो मेयर साहबले जुन अभियान चलाएर उहाँ आज हो नगरको एउटा पिता हो, नगर पिता हो, नगरको एउटा राजा जस्तै हो, र पनि हिजोको जस्तै उहाँले आफ्नो काम नगर प्रमुख हुँदाहुँदै पनि तपाईँको सेकेन्ड कुरा भनेको उहाँको अभियान नै हो। यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्रको नेपालीहरूलाई, हरेक नेपालीलाई सुखी बनाउने उहाँको अभियान छ। र मलाई जहाँसम्म लाग्छ जसले जतिसुकै भनोस्, जसले भनोस्, जेसुकै भनोस्, जेसुकै भनोस्, तर राम्रोलाई म जहिले पनि राम्रो भन्ने मान्छे हो, नराम्रोलाई नराम्रो भन्ने खबरदारी गर्ने मान्छे नै हो। त्यही भएर हरेक कुरा हो, मान्छे हजारौँ मान्छे बत्तीसै लक्षणले युक्त हुँदैनन्। हाम्रो मेयर साहबमा नि के कमी कमजोर त्रुटिहरू छ, तर हजार काम राम्रोमा एक दुईवटा काम नराम्रो गर्दाखेरि त एक दुई हजार एक दुईवटा कामको पछाडि लागेर उसलाई गिराउनेतिर होइन, उहाँको 99% कामलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। त्यही भएर अब देश बन्छ, देश बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने पक्कै पनि एउटै मात्रै विकल्प हो हाम्रो नगरका नगर प्रमुख आदरणीय मेयर हर्क साम्पाङको अभियान, उहाँको बात, श्रमलाई साथ आत्मसात नगरी यो देश सम्भव छैन। आज सम्भव भयो। हिजो तपाईँको भन्नुभयो कार्तिक मङ्सिर असोज कार्तिकदेखि तपाईँको पानी व्यापारी पानी माफियाहरूले तपाईँको ट्याङ्कर पानी बेचेर कमिसनको त नाममा तपाईँको पानी बेचेर चाहिँ तपाईँको पानीको अभाव सिर्जना गरेर चाहिँ तपाईँको व्यापार गरेका साथीहरू पनि छन् त यहाँ। आज त्यसकै तपाईँको त्यो लुट्न, त्यो खान, त्यो कमिसन नपाएर छटपटिरहेका साथीहरू एकातिर विकास विरोधी गरेर तपाईँको दुनियाँ सारा संसारले तपाईँको डोनेट गरेको त्यस्तो पवित्र ठाउँबाट लिएको पानीलाई आज तपाईँको राजनीति गरेर तपाईँको पानी काट्दाखेरि कसको मन नरोला? जसले अर्डर गरेको छ त्यो अर्डर गर्ने मान्छे त तपाईँको त्यत्तिकै पापी नै हो। र त्यो जुन अर्डरमा परिचालित भएर त्यो काम गर्ने मान्छे त्यो पनि अपराधी नै हो। त्यसले दण्ड सजाय हामीले नदिउँला, तर एक दिन भगवान यदि छ भने पक्कै पनि त्यो कोका पवित्र पानी हो। कोका हाम्रो विशेष गरेर अझ हिन्दू समुदायका साथीहरूले, नेपालीहरूले तपाईँको कोका, पवित्र कोकालाई मान्छ होइन, आत्मा के को तपाईँको उहाँले आस्था राख्नुहुन्छ। यदि भगवानै छ भने तपाईँ हामीले कारबाही गर्नु पर्दैन। त्यो एक दिन त्यो भागीदार, त्यो कुकर्मको भाग तपाईँको भागदार त्यो पक्कै पनि हुने नै छ। र म के भन्न चाहन्छु भने त्यो त्यस्तो कुकर्म गर्ने जो महानुभावहरू हुनुहुन्छ, कृपया सबैमा राजनीति गर्नुहोस्, तर पानी जस्तो कुरामा कहिले पनि राजनीति नगर्नुहोस्, किनभने पानी भनेको जिन्दगी हो। यो धरतीमा जति पनि सजीव प्रणाली, सजीव वस्तुदेखि तपाईँको वनस्पति जो जति छौँ हामी सजीव, यो मान्छेलाई पानी बिना बाँच्ने असम्भव छ। आज तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको हाम्रो पानीको आवश्यकता छ, यो ज्यानलाई, यो शरीरलाई। त्यस्तै तपाईँको हरेक सजीव वनस्पतिलाई पनि त्यो पानीको आवश्यकता छ। तपाईँ मेरो साथले रोप्नु भएको खुर्सानीको उदाहरण लिउँ, यहाँ तपाईँ एक दिन पानी नहाल्नुहोस्, भोलि तपाईँ सुकेर तपाईँको खरानी हुन्छ यो, किनभने पानीको आवश्यकता छ उसलाई पनि। यो हाम्रो शरीरमा यदि पानीको कम्ती भयो भने कृत्रिम बोतलको पानी धरी तपाईँको डक्टरको माध्यमबाट शरीरमा लगाएर बाँच्नुपर्छ भने पानी भनेको हाम्रो नभई नहुने मोस्ट इम्पोर्टेन्ट चिज हो। पानी नै सर्वसर्व हो। त्यसै कारणले हरेक कुरोमा राजनीति गर्नुहोस्, तर पानी जस्तो वस्तु, पानी जस्तो चिजमा तपाईँले कहिले पनि राजनीति नगर्नुहोस् भनेर म तपाईँ सुझाव पनि दिन चाहन्छु। यो तपाईँले गर्नुभयो भने त्यसको भागीदार म के भन्न चाहन्छु भने म एउटा पक्का निष्ठा, तपाईँ इमान्दार म छु होइन, म तपाईँले चिन्नुहुन्न, भित्र मेरो भावना त्यस्तो छ, म सत्य छु। म त्यस्तो मान्छेलाई के भन्नु, के तपाईँलाई श्राप दिन चाहन्छु भने गर्ने मान्छेले त गर्यो गर्यो, गराउने मान्छेले गरायो गरायो, गर्ने मान्छेको पनि 7 पुस्तासम्म यो धरतीमा बाँचुन्जेलसम्म पानीको अभाव भएर पनि तपाईँ काकाकुल भएर तपाईँको पानी पानी भएर छटपटेर 7 पुस्तासम्मले पनि तपाईँको भोगोस्। म यो तपाईँ सबै सराप दिन चाहन्छु। तपाईँले के भन्नु, यो कुरा हेक्का राख्नुहोस्। मैले यो गरेर चाहिँ पैसा कमाएर कमिसनमा मलाई पैसा दिएर यो गर्दैछु भने त्यो भित्रबाट फिल गर्नुहोस् कि यो मैले गलत गर्दैछु। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, यो ठुलो भुल हो, ठुलो पाप हो, त्यही भएर यो मैले गर्नु हुँदैन। जसले अडाए पनि पैसाको लागि अडाए पनि त्यो गलत हो भनेर तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। यो कामलाई बन्द गर्नुहोस् आजैदेखि। जसले गर्नुभयो गर्नुभयो, तर आइन्दादेखि यस्तो कामलाई चाहिँ कहिले पनि यो काम गर्नु कहिले पनि तपाईँहरूले चेष्टा नगर्नुहोस्। तपाईँको यो कुरा तपाईँको दिमागबाट हटाएर चाहिँ जसरी पनि पानी जस्तो चिजलाई चाहिँ संरक्षण गर्नु, बरु त्यसलाई फुटाउनु होइन, त्यसलाई कसरी जोगाउने। हाम्रो हुन त मैले धेरै कुरा गर्नु छ होइन, अब धेरै बहस गर्नु छ यस्तो कुरामा होइन, धेरै कुरा बोल्नु छ, यो सबैको समयको अभाव होला। म पनि सामान्य एउटा व्यापारी हो, म पनि व्यापार गर्नुपर्ने हुन्छ, धेरै कुरा छ भन्नुपर्ने कुराहरू, तर यो कुरालाई यति थाती राख्दै पानी जस्तो कुरोमा चाहिँ कहिले पनि राजनीति नगर्नुको लागि म आह्वान गर्न चाहन्छु। किनभने संसारले डोनेट गरेर तपाईँको संसारको रगत पसिना तपाईँको यो पाइपमा, यो पानीमा लागेको छ, यो पानीको श्राप लाग्नेछ। हरेक तपाईँको यो डोनेट गर्ने यो तपाईँको सहयोगी दाताहरूको श्राप लाग्नेछ। यो श्रापको भागीदार तपाईँहरू हो, जो यो कुकार्य जसले गर्नुभएको छ। त्यस कारणले यो कुकार्य, यो श्रापको भागीदार नबन्नुहोस्। सक्नुहुन्छ आउनुहोस्, हातेमालो गर्नुहोस्। धरान सँगसँगै नेपाल बनाउने अभियान हो यो। त्यही कारणले तपाईँ आत्मसात गर्नुहुन्छ र साँच्चीकै नेपाललाई नेपाल जस्तो बनाउनुहुन्छ भने हर्क बातमा लाग्नुहोस्, आउनुहोस्, हातेमालो गर्नुहोस्। संसारबाट आएर आज मान्छेहरू जोडिएका छन्, किनभने नेपाल बनाउनुपर्छ, नेपाललाई समृद्ध बनाउनुपर्छ, सुखी नेपाली बनाउनु पर्छ भनेर यसरी जोडिएर आएका छन्, जोडेका छौँ हामी। त्यही भएर तपाईँहरू पनि यदि राष्ट्रले पक्का यो देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्, हातेमालो गर्नुहोस्, सबै कुरा छोड्नुहोस्। पार्टी, धर्म, समुदाय आफ्नो ठाउँमा छ, तर यो देश यदि बनाउने हो भने आउनुहोस्, जुटौँ, हातेमालो गरौँ, जति सक्नुहुन्छ। यदि सक्नु नै हुन्न भने पनि तपाईँहरू विरोध नगर्नुहोस्। यसरी तपाईँको दुःख गरेर त्यत्रो भिडमा त कल्पना गर्न सक्नुहुन्न त्यो ठाउँमा जानको लागि। त्यस्तो ठाउँबाट लिएको पानीको पाइपहरूलाई, पानीहरूलाई, कुकाएको पानीहरूलाई तपाईँहरूले राजनीति गरेर त्यसरी विनाश गर्ने काम नगर्नुहोस्। यो कुकर्म हो, यसले तपाईँले पक्कै पनि क्षमा पनि गर्दैन, तपाईँले भलो पनि हुँदैन। त्यसै कारणले यसलाई वञ्चित गर्नुहोस् भन्दै म अब यो मैले जुन जुन मेरो अगुवाईमा मैले यो कोका पार्ट 2 सक्सेस बनाउनको लागि र अहिले जुन यो अभियान एउटा चलेको छ, फेरि पनि अब यो हामीले एउटा यो च्यारिटी यो पार्ट 2 अभियानलाई सफल पार्नको लागि हाम्रो मेयर साहबको प्लानमा एउटा फेरि पहिलोचोटि हामीले जुन गरिसकेका छौँ कोका च्यारिटी उयो साङ्गीतिक कार्यक्रम त्यो पनि यही आउँदो चैत 29 गते हुन गइरहेको छ। यसलाई पनि सफल पार्नको लागि सम्पूर्ण नेपाली भाषी आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, जो जति सक्नुहुन्छ आउनुहोस्, जोडौँ। आज पश्चिमका कर्णालीको मान्छेले धरानको विकासको लागि तपाईँको जुटेको छ भने हामी त धरानै हौँ, हाम्रै लागि हो। त्यसै कारणले आउनुहोस्, जोडिनुहोस् भन्न आह्वान गर्न चाहन्छु। आउने 29 गते कोका च्यारिटी साङ्गीतिक प्रोग्राम हुन गइरहेको छ, त्यसलाई पनि भव्य सभ्य तरिकाले हामी सफल पार्नको लागि म आह्वान गर्न चाहन्छु। आउनुहोस्, जोडिनुहोस्। र मैले पनि मेरो अगुवाईमा मैले पनि केही सहयोगहरू लिएर आएको छु यो अभियानलाई सफल पार्नको लागि। समग्र तपाईँ हाम्रै समस्यालाई परिपूर्ति गर्नको लागि हाम्रो पनि केही सहयोग होस्, मेरो पनि भोलि अपनत्व फिल होस्, मेरो पनि अब भाइ पुस्ताहरूले देखोस्, मेरो पनि आमा बाउ, मेरो पनि कसै बाजे बज्यूले यो गर्नुभएको थियो यो पुण्य काममा भनेर आफ्नो अपनत्व फिल गर्नको लागि कमसेकम सक्नुहुन्छ एउटा पाइप दिनुहोस्, धेरै त्योभन्दा धेरै पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न, नैतिक भौतिक कुन रूपमा सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नको लागि पनि म हार्दिक अपिल गर्दै यो म वाचन गर्न चाहन्छु। अब स्वयं म मणिराज प्लस नन्दा राई छ, मैले चाहिँ रु 10,000, मैले धरान 9 मेरो व्यवसाय र बसाइ त्यहाँ भएको कारणले यो गरेको छु, तर मेरो धरान 9 ए धरान 15 मिलन पद हो र मेरो रु 10,000। आनन्द प्लस सुजु राई रु 21,000, धरान 19 किराचोक हाल हङकङ HK UK, उहाँहरूले 21,000 गर्नुभएको छ। उहाँको बाबा स्वर्गीय बाबा टेकमान राई र स्वर्गीय आमा माइती माया राईको मोक्षको लागि, मोक्ष प्राप्तिको लागि यो पुण्य पानी कोकाको पानीको अभियान सफल पार्नको लागि उहाँले यो सहयोग गर्नुभएको छ 21,000। त्यस्तै विद्या थापा राई प्लस सागर थापा, यो पूर्व राष्ट्रिय खेलाडी सागर थापा, क्याप्टेन सागर थापा पनि हो। उहाँले पहिला सुम्निमा पारुहाङ पनि धेरै अगाडि सहयोग गरिसक्नु भएको छ। उनीहरू कति चाहिँ दोहोरिएका छन् होइन, दोहोरिएका दाताहरू हुन्, उनीहरू पनि 14,000 काठमाडौँ हाल, काठमाडौँ लाजिमपाट हाल। अनि त्यसै अङ्गुराम राई, यो चाहिँ मेरो स्वयं कान्छा काका, 7,000 धरान 15 मिलन पथ, स्वर्गीय आमा बाबा गम्भीर मान राई र आमा जातिमाया राईको मोक्षको लागि, मोक्ष प्राप्तिको लागि उहाँ सम्झनामा उहाँले 7,000 डोनेट गर्नुभएको छ। त्यसै गरी बिन्दु राई रु 10,000, धरान 19 किराचोक हाल HK UK के अरे HK Hong Kong, उहाँले 10,000 गर्नुभएको छ। त्यसै गरी हेमन्त राई 13,270, यो दुईटा पाइप बराबरको उहाँले हिजो मात्रै मलाई क्युआर गर्नुभएको थियो, उहाँ यो पैसा चाहिँ मैले लिएर आएको छु। हेमन्त राई 13,270 दुईटा पाइप, धरान 16 जनपद भुपी मार्ग, उहाँ चाहिँ स्वर्गीय बाबा आमा नरबहादुर राई र स्वर्गीय आमा रामरेखी राईको स्मृतिमा, उहाँको सम्झनामा, उहाँको मोक्षको लागि यो पवित्र पाइपको लागि चाहिँ अभियानको लागि चाहिँ सफल पार्नको लागि चाहिँ उहाँले यो सहयोग गर्नुभएको छ। त्यसै गरी यो मेरो दाईहरू पर्नुहुन्छ, दाई निर्मल प्लस गङ्गा राई 7,000, धरान 19 किराचोक हाल काठमाडौँ, उहाँले 7,000 गर्नुभएको छ। त्यसै गरी अनिता राई 40,000, उहाँ चाहिँ हाल अमेरिकाबाट गर्नुभएको छ, 40,000 अनिता राई। त्यसै गरी SM honorary captain Subedar major Meghnath Rai 7,500, Dharan 19 Jimmy मार्ग, यो मेरो काका हुनुहुन्छ, काका पढ्नु काका हुनुहुन्छ, सुबेदार मेजर, उहाँले 7500 7,500 डोनेट गर्नुभएको छ। त्यसै गरी दल कुमार राई रु 7,500 7,500, धरान 19 दिपेन्द्र मार्ग। त्यसै गरी अन्तिममा कृष्ण राई 20,000, हाल उहाँ अमेरिकामा हुनुहुन्छ। र टोटल जम्मा रकम भनेको लगभग 23-24वटा पाइपको बराबरको रकम मैले सङ्कलन गर्न भ्याएको छु। टोटल रकम भनेको 1,57,270, 1,57,270 रुपियाँ बराबरको मैले सहयोग लिएर आउन सफल भएको छु। यो अभियान चलि नै राख्नेछ, अझै पनि मसँग जोडिनेछ, मेरो आफ्नै भाइहरू पनि छन् होइन, तर समयको अभावले गर्दाखेरि उनीहरूको पैसा रकम मैले कलेक्ट गर्न सकिनँ। फेरि पनि यो अब बाँकी भएको डोनरहरूको पैसा कलेक्सन गरेर फेरि मैले आउने बाचा नै राखेको छु, गरि नै राख्नेछु। यो किनभने राष्ट्र बनाउने अभियान छ, त्यसै कारणले जो कोही आओस् यो देशलाई सम्झेर यो देशलाई समृद्ध बनाउँछु भनेर आउँछ भने त्यसको लागि जहिले पनि यो मणिराज राई हाजिर हुनेछ।
राष्ट्रको लागि यो विसङ्गति र व्यतिथिको लागि कहिले कहिले यस्तो भित्रबाट आत्मा उयो जलेर यो कुण्ठा बाहिर यो जति पनि भित्र उकुस मुकुस भरेको भर बसेको चिजहरूलाई चाहिँ बाहिर विस्फोटन गर्न मन लाग्छ क्या। किनभने आफै नै एउटा खुडा खुकुरी र एउटा ढाल लिएर चाहिँ रोडमा निस्क्यौँ कि जस्तो पनि लाग्छ, त्यो फिल पनि मलाई हुन्छ घरिघरि। किनभने यो व्यवस्था गलत छ नि त। यो शासकहरूको लागि म त्यो खालले अभियान चलाउनु पनि घरिघरि म भित्र मनबाट आउँछ क्या तपाईँको, त्यस्तो खालको म मान्छे हो। किनभने यो देश हाम्रो हो नि त, यो देशलाई बनाउनु पर्छ भने यो देशलाई माया गर्नु त हामी हो नि त। त्यसै कारणले जहिले पनि देशलाई सम्झिन्छु म। जस्तै हाम्रो महावीर पुन सर हामीले 25-26 दिन उहाँको क्याम्पेनमा हातेमालो गरेर, तपाईँ हामी सबै हातेमालो गरेर करोडौँभन्दा माथिको सहयोग उठाएर चाहिँ कमसेकम नेपालको लागि होस् भनेर हामीले अभियान चलाएर पठाएको छौँ। जहिले पनि धरानले एउटा के उदाहरण दिएको छ भने यदि राष्ट्र बनाउने कुरोमा अभियानमा जहिले पनि धरानेहरू अग्रसर हुने छ भन्ने कुरो उदाहरण दिइसकेको छ। त्यसै सिलसिलामा यो अभियान पनि सफल पार्नको लागि हामी सबै जुटेका छौँ। यसरी नै जुटिरहौँ। राष्ट्रिय बनाउने यो धरान मात्रै होइन, धरान सँगसँगै हामी नेपाल बनाउने अभियानमा अब लाग्नुपर्छ। किनभने यो देश बनाउनुपर्छ, संसारको नमुना देश हो। तर संसारको नमुना देशलाई आज संसारको नर्क जस्तो बनाएको छ यी शासकहरूले, यी शोषकहरूले। म फेरि एउटा कुरा यहाँ के जोड्न चाहेँ भने हिजो कम्युनिस्ट भनेर चिनिएका आदरणीय काम गर्नु हुन्थ्यो हुँदैन थियो त आफ्नो ठाउँमा थियो, तर काम गर्छु भनेर राष्ट्रको लागि अगाडि आउँदा आउँदै बिचमा तपाईँको एउटा गाडीबाट लडाएर मारियो आदरणीय शहीद कमरेड मदन भण्डारी। उहाँको कुरा के थियो भने म त्यो कुरालाई नै स्मरण गर्छु कि एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, तर सामन्ती दलाल नोकरशाही पुँजीवादहरूको अन्त्य भएन भने जिउको त्यो हुन्छ, समस्या त्यही हो। त्यही कारण पहिलो भनेको सामन्ती दलाल यो देशका नोकरशाही पुँजीवादीहरूलाई चाहिँ हामीले परास्त गर्नुपर्छ, त्यस पछाडि मात्रै यो देश सम्भव हुन्छ भनेर उहाँको भनाइ छ। त्यो कुरा म जहिले पनि अनुसरण गर्छु, जहिले पनि त्यो कुरो म लिइरहेको छु। यो देशमा अहिले जुन शासकहरू चाहिँ हामीले प्रश्न हेरिरहेका छौँ, सामन्ती दलाल नोकरशाहीहरू हुन् यिनीहरू भनेको। लेन्डुप, म जहिले पनि उपनाम दिन्छु यो अहिलेका शासकहरूलाई लेन्डुपहरू हुन् यिनीहरू। आज एउटा अभियान चलाएर राजा काँधमा बोकेर हिजो त्यसको अभिव्यक्ति के थियो? नेपाललाई इन्डियामा दिँदा नि हुन्छ, गाप्दा नि हुन्छ, नेपाललाई एउटा इन्डियाको उपनिवेश एउटा के अरे एउटा स्टेट बनाउँदा राज्य बनाउँदा नि हुन्छ भन्ने अभिव्यक्ति दिने मान्छेहरू आज राज संस्था बोकेर हिँड्छ। तर कसले परिचालित गरेर हिँडेका छन् भन्ने कुरा हामीले त्यो समीक्षा गर्ने कि नगर्ने? त्यो त व्यक्तिगत स्वार्थमा हिजो उसको इतिहास पनि सबै छ। तपाईँहरूको मिडियाबाट म यो भन्न चाहन्छु, आदरणीय दुर्गा प्रसाई दाइ तपाईँको नाम लिएर भन्न चाहन्छु, तपाईँको केही कुराहरू म सहमत गर्छु, तपाईँले सपोर्ट पनि गर्छु। जुन राष्ट्रियताको कुरा र व्यतिथिको र तपाईँको भ्रष्टाचार दलालहरू र यहाँका यो माफियाहरूको कुरा उठाउनु भएको छ, त्यस कुरामा तपाईँहरू बहस गरेर तपाईँको आत्मसात गर्नुहुन्छ भने तपाईँको लागि म पछाडि हिँड्न चाहन्छु, म हिँड्न रेडी छु। तर स्वार्थ, व्यक्तिगत स्वार्थको लागि अहिलेका जुन यो शासकहरूको वितृष्णा बोकेका, फ्रस्ट्रेसन भएका जनताहरूलाई तपाईँले काँधमा बोकेर एउटा राज संस्था बिग्राउने काम नगर्नुहोस्। त्यो तपाईँको व्यक्तिगत स्वार्थ हो। यो तपाईँले सबै नेपालीले बुझ्दैनन्, तर भित्र रूपमा गहन रूपमा बुझ्नेले बुझ्नेछन्। तपाईँ धन्यवाद मामाश्री, यो नपर्ने थियो अब भनिहाल्नुभयो होइन। त्यो कुरा बुझ्नु हरेक जनतालाई म के आह्वान गर्न चाहन्छु, के सचेत गराउन चाहन्छु भने तपाईँहरू पहिला दुर्गा प्रसाईको इतिहास हेर्नुहोस्, उहाँ किन यसरी बाहिर आउनुभयो।
हाम्रो भाइ साहबले खुब बोल्नुभयो, म पनि लगाइदिएँ हौ।
ल धन्यवाद।
साह्रै सुन्नु कहिलेदेखि बोल्नु, ठिक बोल्नु।
किन तपाईँहरू दुर्गा प्रसाई के हो भन्ने कुरा उहाँको इतिहास हेर्नुहोस् पहिला। उहाँ आज जनतालाई किन बोके, आज मान्छे त हरेक विकल्प खोजिरहेछ नि त, त्यो विकल्पलाई तपाईँको परिपूर्तिको लागि तपाईँको यो हुन्छ कि भने त्यो हुन्छ कि भनेर आज तपाईँको हरेक जनताहरू निराशा भएर चाहिँ तपाईँको विकल्प खोज्दै हिँड्दैछन्। त्यो विकल्प तपाईँको त्यो जनताहरूलाई, राष्ट्रप्रेमी जनताहरूलाई, देशप्रेमी जनताहरूलाई व्यक्तिगत स्वार्थको लागि तपाईँको रोडमा निकाल्ने काम नगर्नुहोस्। मलाई थाहा छ 100% तपाईँले यो देशलाई तपाईँ कहिले पनि सोच्नुहुन्न, किन तपाईँको इतिहास छ, तपाईँको इतिहास हामीले पनि पढाएका छौँ, तपाईँको अभिव्यक्तिहरू प्रष्ट सार्वजनिक मिडियामा चाहिँ अहिले पनि कैद भएका छन्। नेपाल जस्तो देशलाई, सार्वभौम देशलाई तपाईँको इन्डियाको एउटा स्टेट बनाउनु पर्छ भन्ने तपाईँको अभिव्यक्ति अझै हामीले पनि स्मरण मरण त्यो तपाईँको हेक्का राखेको छ, त्यो कुरो तपाईँले बोल्नुभएको।
यदि तपाईँ नेपाल जस्तो देशलाई एउटा इन्डियामा काट्नुपर्छ भने त अभिव्यक्ति दिने मान्छेले तपाईँले राष्ट्र बनाउँछु भनेर एउटा राजालाई तिलन्जाली दिएको राजालाई फेरि तपाईँको राजा स्वयं म राजा बन्छु भनेर पनि आएको छैन। तर तपाईँले राजालाई एउटा मोहरा बनाएर तपाईँको राजा सेकेन्ड राजा बन्न चेष्टा नगर्नुहोस्, त्यो तपाईँको कमजोरी नै छ। यदि तपाईँ राजा ल्याउनुहुन्छ भने अहिले नेपाली जनताले जुन ठाउँ दिएर राखिएको छ, एउटा नेपाली जनता भएर एउटा तपाईँ सुरक्षित तरिकाले बस्ने एउटा माहौल बनाइदिएको छ। भोलिको दिनमा तपाईँले राज संस्था बोकेर आउनु भए पनि फेरि एक दिन न एक दिन त्यो राज संस्था ढल्नेछ। त्यतिखेर यो देशका तपाईँको राजा भन्नेहरू फेरि यो ठाउँ छोडेर कि तपाईँको सबै हिजो जसरी वंशनाश भएर गए त्यसरी गरेर जानुपर्छ कि यो देशलाई छोडेर तपाईँको शरण गरेर कुनै देशमा गएर बस्नु आउने स्थितिहरू आउँछ। त्यही कारणले तपाईँको राज संस्था नबोक्नुहोस्। यो देशलाई साँच्चीकै बोक्ने हो भने बरु यो व्यवस्थाका, यो अहिले गणतन्त्र व्यवस्थाको हाम्रो यो गणतन्त्रलाई चाहिँ कसरी सही तरिकाले स्थापित गर्ने र यो गणतन्त्रलाई अहिले सञ्चालित गर्ने हाम्रा ती शोषक दलाल लोकशाही पुँजीवादहरूको त्यो जुन नीतिलाई कसरी हामीले चिर्न सकिन्छ, उनीहरूलाई कसरी दबाउन सकिन्छ, त्यो अभियान लिएर आउनुहोस्। तपाईँसँग सहकार्य गर्ने म मणीराज राई पनि एक हुनेछु। तपाईँको पछाडि तपाईँ जति बोल्नुहुन्छ म त्यति पनि म तपाईँ जस्तै बोल्न पनि सक्छु। कुनै ठाउँ, कुनै कालखण्ड, कुनै ठाउँमा बसेर बहस गर्नु छ भने म तपाईँको त्यो ठाउँमा पनि गएर बहस गर्न सक्छु। तर जनतालाई भ्रम छरेर फेरि राष्ट्र संस्था चाहियो हो, यो शासकहरूको तपाईँको वितृष्णाले फर्स्ट हरेक नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू वितृष्णा, तपाईँ वितृष्णा फ्रस्ट्रेसनले तपाईँको राजाको अझ फेरि कल्पना गर्न बाध्य भएको छ, राजै ठिक छ कि भन्ने खालको स्थिति नभएको होइन, त्यो म स्वीकार गर्छु, हरेक जनताले स्वीकारेका छन्। तर राजा होइन, यो व्यवस्थालाई सही तरिकाले स्थापित गरेर राष्ट्रले समृद्ध बनाउने बाटोमा चाहिँ र सुखी नेपाली बनाउनको लागि आउनुहुन्छ भने तपाईँ अग्रसर अगुवा हुनुहुन्छ भने तपाईँको पछाडि म नेपालको एउटै झन्डा बोकेर तपाईँको पछाडि म लाग्न पनि सुझाव दिन चाहन्छु। र अब म यो के अन्तिममा के भन्न चाहन्छु भने जो जति पनि अहिलेसम्म हाम्रो यो धरानको समृद्धको लागि, धरानको विकासको लागि एउटा अभियानमा जोडेर तपाईँहरूले आम राष्ट्रप्रेमी लगायत धरान प्रेमी नेपाली भाषी महानुभावहरू, आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म के आह्वान गर्न चाहन्छु भने हाम्रो हरेक मिडियाबाट हरेकले आह्वान गरि नै राख्नु भएको छ। हाम्रो मेयर साहबले हरेक उहाँको स्टार्टर सामाजिक सञ्जालमा आह्वान गरि नै राख्नु भएको छ। यो देश, यो धरान सँगसँगै हामीले समग्र देशलाई विकसित बनाउनु छ, समृद्धि बनाउनु पर्छ र हरेक नेपालमा रहेका नेपाली भाषीहरूलाई सुखी बनाउनु पर्छ भन्ने भित्र आत्मादेखि लागेर उहाँले एउटा अभियान चलाउनु भएको छ। हिजोदेखि अभियान चलाएर आउनु भएको छ, आज नगरको प्रमुख हुनुभएको छ। यो अभियानलाई सफल पार्नको लागि तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्। एउटा दुईटा भन्छ, एक थुकी सुकी सय थुकी नदी, त्यसरी नै एक एक मिलेर तपाईँको यो राष्ट्र बनाउने अभियानमा लागौँ। सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। अहिले हामी कोका टु पार्ट टू आज मेयर साहबले अघि देखाउनु भयो, पाइपहरू काट्दै काट्दाखेरि मन भक्कानिन्छ। संसार नेपाली भाषीहरूले नभएर विदेशका हरेक नागरिकले पनि यो डोनेट गरेर लिएको, सक्सेस गरेर त्यस्तो भिरपाखाबाट झुन्डिएर ज्यानलाई जोखिममा राखेर ल्याइ पुर्याएको र जनतालाई, हरेक जनतालाई खुवाएको पानी तपाईँहरूले राजनीति गरेर काट्नु काम गर्नुभएछ। त्यो ठुलो अपराध हो, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन म भन्छु। त्यसै कारणले यो अभियानलाई, यो कार्य कुकार्यलाई रोकेर राष्ट्रिय बनाउने र समग्र धरान बनाउने अभियानमा जोडिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र आजदेखि हाम्रो यो खानेपानीको आर्थिक सहयोग चाहिँ आउने यो 29 गते कोका च्यारिटी साङ्गीतिक साँझ 2 हुन गइरहेको छ र यसै स्वरूप चाहिँ यो आर्थिक रकमहरू पनि सङ्कलन भइरहेको म सरसर्ती जानकारी गराउन चाहन्छु। र अब जति पनि जोडिनु हुने, सहयोग दिनुहुने आर्थिक दाता महानुभावहरूलाई चाहिँ हरूको डोनेट चाहिँ यो हाम्रो साङ्गीतिक माहौलमा पनि सबैको नाम वाचन गर्ने पनि म उद्घोष गर्न चाहन्छु। तपाईँको जतिजनाले डोनेट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगी दाता डोनरहरूको नाम त्यहाँ पनि वाचन गर्ने उद्घोष गर्दै फेरि पनि यो अभियानलाई सफल पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले म तपाईँहरूलाई सबैलाई आग्रह आह्वान गर्न चाहन्छु कि सकेको एउटा नभए त्यहाँदेखि जति पनि गर्न सक्नुहुन्छ। इतिहास कोरिनेछ, इतिहास लेख्ने काम हामीले गरिरहेका छौँ। हाम्रो आदरणीय मेयर साहब, धरानको प्रमुख धरानको पिता मेयर साहबको अभियानमा एउटा इतिहास कोरी पनि सकेका छौँ। अझै पनि धेरै योभन्दा धेरै देश बनाउने इतिहास कोर्नको लागि हामी अगाडि बढेका छौँ। आउनुहोस्, हातेमालो गरौँ भन्दै म यो मेरो भनाइहरूलाई धेरै होला, अन्यथा नलिनु होला होइन, कति कमी कमजोरी भयो होला, यसलाई स्वीकारेर पनि तपाईँले सच्याएर पनि सुनिदिनु होला भन्ने आह्वान गर्दै सम्पूर्ण नेपालीवासी आदरणीय लगायत विशेष चाहिँ म हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि म के धन्यवाद दिन चाहन्छु भने हाम्रो भनाइ, मेयर साहबको अभियान, मेयर साहबको भनाइ, मेयर साहबको भिजन संसारमा देखाउनु हुने तपाईँ मिडियाकर्मी महान हुनुहुन्छ। आज मैले देख्दैछु हिजोको मिडियाकर्मीहरू थिए भन्ने थिए कि थिएनन्, कुन कुरालाई चाहिँ हामीले उहाँहरूले बाहिर स्वतन्त्र रूपमा हामीलाई चाहिँ अब समाचार सम्प्रेषण गर्नुहुन्थ्यो भन्ने कुरो मैले समीक्षा गरेको छु। तर त्यो दिनका ती मिडियाकर्मी साथीहरूलाई म फेरि के भन्न चाहन्छु भने तपाईँहरू पनि यस्तो राजनीतिकमा लागेर कुनै दलको तपाईँको टिका लगाएर तपाईँको त्यहाँका दाना पानी खाएर नुनको सोझो गरेर तपाईँको जनतालाई भ्रममा राख्ने काम नगर्नुहोस्। तपाईँले सक्नुहुन्छ सही सत्य तरिकाले तपाईँहरूले समाचार सम्प्रेषण गरेर हरेक नागरिकलाई सचेत बनाउने काममा अगाडि बढ्नुहोस्, म यो आह्वान गर्न चाहन्छु। र अहिलेका जुन हाम्रा कतिले उपनाम दिन्छन् युट्युबै भनेर पनि, तर यसमा अन्यथा नलिनु होला आदरणीय मेरो मिडियाकर्मी साथीहरू। यो कुरो भने अहिले पक्का वास्तवमा अहिले सही सूचना सम्प्रेषण भनेको युट्युबका साथीहरूले गरेका छन्। युट्युब च्यानल चलाएर बस्नुहुने हाम्रा मिडियाकर्मी साथीहरूले गरेर हरेक सहीलाई सही, गलतलाई गलत भनेर छुट्याएर सही तरिकाले जनतालाई समाचार सम्प्रेषण गर्ने आदरणीय मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल। मैले आदरणीय हाम्रा अहिलेको म्यानेजर डाइरेक्टर दिनेश बान्ताराई दाईलाई म हस्तान्तरण गर्न गइरहेको छु। फेरि रसिद मात्रै लिएर पैसा मात्रै लग्यो भने त फेरि बर्बाद होला होइन, त्यो कारणले
राम्रो बोलेको।
नपर्ने दिदी यस्तो हस्त फेरि म मेरो साथ जस्तो चाहिँ छुइनँ, फेरि पर्दैन भन्ने कुरो चाहिँ।
ल, अब यो हातभरि अञ्जलीभरिको यो लक्ष्मी माता चाहिँ दिनेश सरले ओभरटेक
हजुर, यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्नु चाहिँ।
57,070।
हजुर,
त्यो दिएर गन्ध भइहाल्छ।
दिएर
गनेर पनि लिनु होला कृपया।
हजुर हजुर, होइन हामी गर्न्छौँ मणिराजजी। हुन्छ, डिटेल ल डिटेल यहाँ राखेँ, यहाँ तपाईँलाई है।
57,270। हजुर, हुन्छ, यो हस्तान्तरण गरेँ है त।
ल मणिराज।
सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै फेरि पनि यो धरान सँगसँगै नेपाल अभियान बनाउने अभियानमा तपाईँहरूको सहयोगको ठुलो खाँचो छ, यसरी नै गरिराख्नुहोस्। यदि साँच्चै हामीले यो अभियानलाई सफल पार्नको लागि तपाईँहरूको ठुलो सहयोगको खाँचो भएको कारणले हर हमेसा यसरी सहयोग गरिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। हस्।